सहकारीले गाउँमै दूध खरिद गरिदिन थालेपछि संखुवासभाको धर्मदेवी नगरपालिका 5 माम्लिङका धेरैजसो किसान गाई पालन गरी दूध उत्पादनमा आत्मनिर्भर बनेका छन्। गाईको दूधबाट स्थानीय किसानले आर्थिक बचतसँगै व्यावसायिक बन्न थालेका छन्। गाउँमा नै खुलेको सहकारीले दूध सङ्कलन गरी दुधजन्य वस्तु उत्पादन गरेर जिल्ला बाहिर निर्यात गरी आर्थिक उपार्जन गर्न थालेपछि यहाँका किसान दूध व्यापारसँगै आत्मनिर्भर बन्न थालेका छन्। 12 वर्ष अघि मलेसियाको होटलमा भाँडा माझ्ने काम गरेर घर फर्कनुभएका विष्णु पौडेलले आफूले पालेका गाईको दूधबाट मनग्य आम्दानी लिइरहनु भएको छ। आर्थिक अभावका कारण वैदेशिक रोजगारीमा जानुभएका उहाँले हाल दुईवटा गाई पाल्नु भएको छ। गाई पालनबाट पौडेलले मासिक 50,000 बढी आम्दानी गर्दै आउनु भएको छ।
मेरो चाहिँ अब दुईवटा गाईहरू छ। दुईवटा गाईमा अब मेरो लैनामा चाहिँ 50 लिटर क्रस हुन्छ दुईवटा गाईको दुध। अब मन्थली घरमा खाइवरी पनि मेरो 52-55 हजार रुपियाँ हुन्छ महिनाको दुध खाइवरी। अनि त्यसमा ती गाईको खोरा कटाएर पनि मेरो 30,000 रुपियाँ चाहिँ बचतमा बस्छ। अब त्यसैले चाहिँ मेरो अहिले घर खर्च चलिरहेको छ भनौँ, अलिअलि अब बचत पनि भइरहेछ, बच्चाहरूलाई पढाउनलाई काम गरिरहेछ। अब आमा हुनुहुन्छ बुढी आमा, यसो उपचार खर्च पनि पुगिरहेछ। त्यस्तै त्यस्तै लगायत अब ठिकै छ अहिले मलाई चाहिँ राम्रै छ।
गाउँमा स्थापना भएको दुग्ध सहकारीले गाउँभरिकै दूध खरिद गरिदिन्छन्। स्थानीय तहले पनि विभिन्न अनुदान र सहयोगका कार्यक्रमहरू अघि बढाएपछि दुग्ध किसान थपिँदै गएका छन्। 2061 सालमा स्थापना भएको माम्लिङ दुग्ध सहकारीले गाउँभरिकै दूध खरिद गरिदिन थालेपछि हाल 65 जना भन्दा धेरैले गाई भैँसीको दूध सहकारीमा ल्याउँछन्।
हामीले अब उत्पादन गरेर त्यसमा पनि खपत हुँदाखेरि धेरै हुन्छ। पहिले हामीलाई अब धेरै गाह्रोहरू थियो नि त, जति भए पनि अब घरमै त्यत्तिकै सक्नु पर्थ्यो, त्यत्तिकै नाश भएर जान्थ्यो जति वस्तु पाले पनि। अहिले खपत भएकोमा हामीलाई अहिले धेरै सहज छ नि, घर खर्च पुर्याएको छ, नानीहरूलाई खर्च पुर्याएको छ पढ्नलाई, घर व्यवहारमा सबै खर्च यही दुधले नै पुर्याएको छ, धेरै सहज भएको छ।
सहकारीले 2052 देखि दूध सङ्कलनसँगै प्रशोधन पनि सुरु गरेर घिउ र छुर्पी उत्पादन गरिरहेको छ। संस्थाले हाल मासिक 500 क्विन्टलसम्म छुर्पी र 300 केजीसम्म घिउ उत्पादन गरी इटहरी, विराटनगर र काठमाडौँसम्म निर्यात गरिरहेको छ।
विशेष रह्यो घिउ र छुर्पी। छुर्पीको लागि त अघि मैले भनिहालेँ काठमाडौँमा, र योभन्दा अगाडि त्यही कम्पनीले पनि लगिराखेको थियो घिउ होइन। तर अहिले यो गएको तिज, हिजो अस्ति यही 79को तिज आउनुभन्दा अगाडि धेरै साथीहरूले चाहिँ घिउको माग गर्नुभयो। हामीले यहाँ घिउको चाहिँ बजार पुरा गर्न सकेन। अहिले पनि यही गाउँ वरिपरि नै हामीलाई चाहिँ घिउ उहाँहरूले भने जति दिन सकिरहेको अवस्था छैन। माग अत्यन्तै धेरै छ र बजार पनि अत्यन्तै छैन भन्ने ठाउँ छैन। उत्पादनमा धेरै साथीभाइहरूले जोड्न अझै बाँकी छ।
विभिन्न जातका गाई तथा भैँसी पालन सुरु गरेका माम्लिङवासी दूध उत्पादनमा एकपछि अर्को गर्दै थपिन थालेका छन्। दूध उत्पादन र बजारीकरणसँगै यहाँका किसान खुसी भएका छन्। स्थानीयको जागरुकता, स्थानीय तहको सहयोग र सहकारीको कार्यकुशलताले उनीहरूको घर खर्च टार्न नै वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हट्दै गएको छ। Meghraj Tamang, Nepal network television, Mamling, Sankhuwasabha.